नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भने मर्छ बोले टर्छ आगो हो यो पोल्छ, सचको यो पोल खोल्छ, तितो सत्य बोल्छ, सत्य तितो सत्य। घरमा जाउँ श्रीमतीको टेन्सन, अफिसमा हाकिमको अब्जेक्सन, बाटोमा ट्राफिकको ऱ्याकिङ, साइबर जाउँ कम्प्युटरमा ह्याकिङ, चारैतिर अँध्यारो भो भए म त दिक्क, घर होस् या अफिस छैन मन फिटिक्क, ल्याउन मलाई कस्टमर हत्ते। सत्य तितो सत्य, सत्य तितो सत्य, सत्य तितो सत्य, तितो सत्य।
दिपकजी, पर्खिनुहोस् न।
के हो प्रेमजी?
हेर्नुहोस् न दिपकजी, तपाईँको कुरा सुनेर मलाई साह्रै बोर लाग्यो। आजकल ब्याजको लोभमा परेर व्यक्तिगत ऋण दिनेहरूको हालत यस्तै भइरहेछ।
के गर्ने के गर्ने भनेर पैसै उठ्ला जस्तो छैन मेरो, एकदम ज्यादो छ त्यो।
तपाईँ पशुपतिको घाटमा बसेर पैसा उठाउन खोज्नुहुन्छ, त्यसरी कहाँ हुन्छ? पुलिसकोमा जानुभयो?
पुलिस कहाँ गएँ, कामरेडहरूलाई गुहारे, सबले 36% ब्याज लिन पाइन्छ भनेर उल्टै थर्काए।
पैसा उठाउने नि हो त।
लास हो र मेरो पैसा उठ्दै नउठ्लाई। पैसा त जसरी भए पनि उठाउनै पर्यो नि।
अनि तपाईँको सामा र ब्याज गरी कति पैसा उठाउनु पर्यो?
2 लाख मेरो साउ हो, 50,000 जति भयो होला ब्याज भनेपछि 2,50,000।
ल यसो गर्नुहोस् दिपकजी, 50,000 मलाई दिनुहोस्, तपाईँको पैसा तँ उठाइदिन्छु।
50,000 भनेपछि आएको ब्याज जति सबै तपाईँको मुखमा।
अब यसै पनि उसै पनि डुब्न लागेको पैसा हो, अब दिने भए दिनुहोस्, नत्र
नत्रको त मैले कुरै गरेको छैन नि। हुन्छ प्रेमजी, म तपाईँलाई 50,000 दिन्छु, तर मेरो पैसा कसरी उठ्छ?
जङ्गम दादा।
जङ्गम दादा।
जङ्गम दादा हजुरलाई।
ए छत्तिसे, तेरो नाम के हो?
दीपक हजुर, दीपक। ल न दादा, जसरी भए पनि पैसा उठाइदिनु पर्यो। मैले त अनेक थरी उपाय गरिसकेँ तर पैसा उठेन, केही सिप लागेन मेरो।
अब हुन्छ, कति लिनु छ?
2,50,000।
ठिक छ, म उठाइदिन्छु। मलाई 1 लाख रुपियाँ चाहिन्छ।
1 लाख? तपाईँलाई 1 लाख, उहाँलाई 50,000, मेरो खल्तीमा त जम्मा 1 लाख फर्किने भयो नि त दादा।
1 रुपियाँ नफर्किने अवस्थामा 1 लाख रुपियाँ फर्किन ठुलो कुरा होइन।
1 लाख त अलिक बढी भयो नि दादा, अलिकति घटाउनु मिल्दैन?
सिगरेटको मान्छेले चाहिँ तिम्रो पैसा उठ्दैन त।
दादा त्यसो नभन्नुहोस्, म दिन्छु दिन्छु। उहाँलाई 50,000, तपाईँलाई 1 लाख, तर अलिकति डिस्काउन्ट गरिदिए हो नि।
यो डाउन सुन हो। डिस्काउन्ट चाहियो। एकछिनपछि उपहार योजना पनि छैन भनेर सोध्ला।
त्यो त सोध्दिनँ म दादा।
ए केटा, कागज बना।
कागज? अब यस्तो कुरामै कागज?
हामी कानुन मान्ने गुन्डा हौ। ल अब काम हुन्छ। 25% एडभान्सले।
एडभान्स?
अँ,
गुन्डालाई नि एडभान्स?
गुन्डाको पेट छैन, गुन्डाले खानु पर्दैन। 25% एडभान्सले।
नाना,
आज हामी घर ढिलो आउँछु।
किन भाउजू?
आज महिलावादीको बैठक हुँदैछ, त्यहाँ एउटा दुईटा मुद्दा हाल्न जाँदैछु।
मुद्दा? कस्तो मुद्दा?
त बलिउडको एउटा दुईटा गीतलाई ब्यान गर्नु भन्ने कुरा आइरहेको छ।
कुन गीत?
अहिले एउटा गाना बनेको छ नि, मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए। एउटा मुन्नीले गर्दा यहाँ सारा मुन्नी बदनाम भएको छ। हाम्रो एउटा सभासद साथी छ, उसलाई गाउँमा बोलाउने नाम मुन्नी हो। अहिले उसलाई ए मुन्नी बदनाम भयो भनेर जिस्काउँछ।
होला, संविधान नबनाएर त बदनामै भएको छ नि।
ना, यसरी कहाँ हुन्छ? मुन्नी बदनाम भएको होइन, गीत लेख्ने मान्छेले बदनाम गरेको हो। कसरी मुन्नी बदनाम हुन्छ? उसको अहिलेसम्म कुनै पनि डार्लिङ छैन, तैपनि भन्छ डार्लिङ तेरे लिए। शिलाहरू पनि धेरै रिसाइरहेको छ। My name is Sheila, Sheila की जवानी। अहिले गली गलीमा शिला की जवानी भनेर गीत बजिरहेको छ। शिलाहरूलाई बजार हिँड्नलाई बहुतै गाह्रो भइरहेको छ। सबै केटीहरू रिसाइरहेको छ ननद, शिला की जवानी, हाम्रो चाहिँ बुढेसकाल।
हे भाउजू, अर्काको देशको गीतमा जेसुकै होस् हामीलाई के मतलब? फेरि हामीले ब्यान गरेर ब्यान हुन्छ त? हाम्रो देशको गीतमा केही भए पो हामीले कुरा उठाउने त।
किन छैन? मेरो नाम सङ्गीता, एउटा गाना छ नि, ए सङ्गीता ए सङ्गीता। अर्को गीत पनि छ नि, आऊ आऊ मैया हामीसँग आऊ, सुजुकी होन्डामा धुलीखेल जाऊ। हामी केटासँग धुलीखेलमा बाइकमा किन जाने, हामी मिनी बसमा जान्छौँ। यो केटीहरूलाई बदनाम गर्ने चाल हो। हामी केटासँग हुन्डामा धुलीखेल गयो भने हामी बदनाम हुँदैन। यो समस्त नारीको अपमान हो। हामी यस्तो गीत सुनेपछि चुप लागेर बस्दैनौँ।
ल ल भाउजू, त्यहाँ सहमति गर्न पनि ढिला भयो होला। दीपकको पनि फोन आयो, एकछिन है। हेलो।
दिपा सुन त, त्यो यहाँ एकदम 25,000 नभइकन भएन, त्यो 25,000 लिएर आउन।
ल फेरि किन चाहियो 25,000?
त्यो 2 लाख रुपियाँ उठाउन 25,000 एडभान्स चाहियो क्या, लिएर आउनु खुरुक्क।
गुड, अब तिमीहरूको पैसा भोलि नै उठ्छ।
भोलि होइन दादा, आजै आजै। नेपालमा त उज्यालो हुनै दिनुहुन्न, राति सहमति हुन्छ, उज्यालो भयो भने त अगाडि अथपेर असहमति भइसकेको हुन्छ।
अब त्यो मेरो जिम्मा भयो।
दीपक, 2 लाखको चक्करमा यत्रो दुःख पाइसक्यौ, फेरि लगेर 25,000 दियो। होइन, किन दिएको यत्रो रकम? फेरि पैसा उठ्छ भने के ग्यारेन्टी?
हे, मलाई पोथी बासेको मन पर्दैन।
के रे, के भन्यौ? पोथी बासेको मन पर्दैन? भालेको जमाना गयो अब। नारीलाई पोथी बासेको भनेर हेला गर्छौ? इन्दिरा गान्धी को अनि सोनिया गान्धी, हिलारी क्लिन्टनको नाम त सुनेकै होला। पोथी बास्यो, अनि मुख सुक च्यातिदिन्छु अनि थाहा पाउँछौ।
ए दीपक, पैसा उठाइदिए भनेर मका किन आएको? तेरै श्रीमती दादा रहेछ नि।
दिपा एकछिन प्लिज प्लिज। दादा जाऊ न, पैसा उठाउनु जाऊ।
यसलाई पनि ताते खाउँ जल्दी मराउँछ, जब पर्यो राति अनि बुढी ताती।
के रे?
होइन होइन होइन, बुढा ताती, बुढा ताती।
बुढा ताती भइगयो त। हेलो, हजुर, ए हो, पक्का हो? ओके, हस् हस्, ल दादा, जङ्गम दादा, निर्मल भन्ने मान्छे त्यहाँ बानेश्वरमा भेट्यो रे, जाउँ न अहिलेसम्म।
हजुर,